माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज सकियो। अध्यक्ष दाहालले केन्द्रीय सदस्यले उठाएका प्रश्नको जवाफ दिए। भारतको सीमावर्ती जिल्ला श्रावस्तीमा कार दुर्घटना हुँदा 6 नेपालीको मृत्यु। मृत्यु हुने सबै नेपालगञ्जका दुई परिवारका सदस्य। भारतको उत्तराखण्डमा पहिरोमा बेपत्ता जुम्ला पातारासीका 11 जनाको पहिचान खुल्यो। भारतीय सुरक्षाकर्मीद्वारा खोजी जारी। सरकारले सुशासनमा जोड दिएर काम गरिरहेको संघीय मामिला मन्त्री मोदीको दावी। निजामती ऐन आगामी मन्त्री परिषदमा पेश हुने भनाई। कान्ति बाल अस्पतालमा शय्याको अभाव हुँदा उपचारमा समस्या। एउटै बेडमा 3 जनासम्म बालबालिकालाई राखेर उपचार गरिँदै। महाकाली नदीमा पानीको सतह बढ्यो। सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई प्रशासनको आग्रह। सरकारले परराष्ट्र सम्बन्धलाई सन्तुलित बनाएको मन्त्री साउदको भनाई। परराष्ट्र नीतिले राष्ट्रिय स्वाभिमान र एकता मजबुत बनाउने दावी। निर्वाचन आयोगको कारबाहीमा परेका 69 मध्ये अहिलेसम्म 8 राजनैतिक दलले जरिवाना बुझाए। समय सीमा भदौ पहिलो साता सकिँदै। आजदेखि न्यायालयको नेतृत्व कामु प्रधान न्यायाधीशको रूपमा विश्वम्भर प्रसाद श्रेष्ठले सम्हाले। ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनाको कुनै प्रक्रियामा नदेखिएको व्यक्तिले स्वेच्छाले फिर्ता गरे मुद्दा नचल्ने। छिमेकी मुलुक भारतबाट धान र चामल ल्याउने सरकारको तयारी। सम्भावित अभावलाई मध्यनजर गरी आयात गर्न लागि जानकारी। लम्पी स्किन रोग नियन्त्रणको कार्ययोजना अन्तिम चरणमा। खोप खरिददेखि स्थानीय तहको समन्वयसम्मका विषय समेटियो। चितवनमा 7 वर्षीय बालिकाको बलात्कार गरेको आरोपमा इच्छा कामना 3 बस्ने मेघबहादुर चेपाउ पक्राउ। आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। नेपाल भारत सिमानाका जमुनाहा चाडपर्वको लागि खर्च जोहो गर्न मजदुरी गर्न भारत जाने बढी दशैं तिहारका लागि जोहो गर्न भारत जान लागेको भनाई। चितवन मनोकामना अस्पतालमा उपचारका क्रममा निधन भएकी नबिना महतो परिवारले जिम्मा लिए। अस्पतालले पीडित परिवारलाई 27,50,000 क्षतिपूर्ति दिने। नवलपरासीको मध्यबिन्दुमा बदेलले मकै बाली खाँदा मध्यवर्ती क्षेत्रका किसान चिन्तित। जंगली जनावर नियन्त्रणमा चितवन निकुञ्जले ध्यान नदिएको गुनासो। पत्रकार बाबुराम विश्वकर्माको पुस्तक भू राजनीतिको भार नेपाली भूमिमा चीन, भारत र अमेरिकाको शक्ति संघर्ष सार्वजनिक। परराष्ट्र मामिला अध्ययनका लागि उपयोगी हुने विश्वास। चितवनका 80 वर्षमाथिका 51 भारतीय भूतपूर्व सैनिकलाई वरिष्ठ योद्धा सम्मान प्रदान। पूर्व जर्नेल डाक्टर प्रेमसिंह बस्नातबाट योगदान कदर। ताप्लेजुङमा आँखा पाक्ने बिरामीको संख्या बढ्दै उचित सावधान अपनाउन डिचेन डोला स्मारक आँखा उपचार केन्द्रको आग्रह। चितुवाको छालासहित धनगढीको बोरा डाँडीमा 2 जना पक्राउ। पक्राउ पर्नेमा डडेलधुराका गोविन्द भट्टराई र कञ्चनपुरका वामदेव जोशी। महोत्तरीमा आँखा पाक्ने रोगको प्रकोप भयावह। जिल्लाभरि 20,000 भन्दा बढी संक्रमणबाट प्रभावित। गायक योगेश्वर अमात्यबाट ललितपुर बुङमतीको कार्यविनायक मन्दिरको सुनको छाना र गजुरका लागि 100 तोला सुन दान। बारामा स्कुले विद्यार्थीहरूमा आँखा पाक्ने समस्या फैलिँदै विद्यालयबाट स्वास्थ्य शिविर सञ्चालन। चीनको सान्तोङमा 5.8 म्याग्निच्युडको भूकम्प, दर्जनौ घरहरू ध्वस्त, 20 जना घाइते भएको तथ्याङ्क। दक्षिण अफ्रिकालाई 2-0 ले हराउँदै नेदरल्यान्ड्स महिला विश्वकपको क्वार्टर फाइनलमा।